सफाई संस्थाको सातौं साधारण सभा तथा पाँचौं अधिवेशन हामीहरूले आज समुद्घाटन गर्न गइरहेका छौँ। सर्वप्रथम त हाम्रो यस संस्थाको निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण अतिथिजीहरू, विशिष्ट अतिथि लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू र सम्पूर्ण उपभोक्ताहरूमा म यस संस्थाको तर्फदेखि र यस संस्थाको सचिव मुक्तबहादुर थापाको तर्फदेखि यहाँहरूलाई हार्दिक स्वागत गर्दै नमस्कार टक्राउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई विधिवत सञ्चालन गर्नुपर्ने भएको हुँदा म आजको कार्यक्रमलाई व्यवस्थित र मर्यादित गर्नको निम्ति यसै संस्थाका अध्यक्ष आदरणीय छविलाल पाठकजीलाई यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी म अध्यक्षजीको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अतिथिको आसन ग्रहणलाई म जोड्न गइरहेको छु। हाम्रा प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फणेन्द्र शर्माज्यू केही क्षणपछि आउने हामीहरूलाई जानकारी गराउनु भएको छ। त्यस कारणले हामीहरू प्रमुख अतिथि आएपछि हामीहरूले उहाँलाई अतिथिको आसन ग्रहण गराउनेछौँ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेकपा एमालेको तर्फदेखि प्रतिनिधि आदरणीय भूमिलाल सापकोटाजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन सैनामैना नगरपालिका नेपाली काङ्ग्रेसका सभापति आदरणीय रणबहादुर खनालजीलाई अतिथिको रूपमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। उहाँ आएपछि हामी पुनः आसन ग्रहणलाई जोड्नेछौँ। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन नेकपा माओवादी केन्द्रका प्रतिनिधि जिल्ला समन्वय समिति रोमनाथ नेउपानेजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी राप्रपा नेपाल सैनामैना नगरपालिकाका प्रतिनिधि आदरणीय मिन प्रसाद घिमिरेजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। क्रान्तिकारी माओवादी केन्द्रका सैनामैना नगरपालिका अध्यक्ष अथवा प्रतिनिधि एकदेव पौडेलजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी भर्खर मात्रै सैनामैना नगरपालिका नेपाली काङ्ग्रेसका नगर सभापति आदरणीय रणबहादुर खनालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसनका सैनामैना प्रतिनिधि पम्फारी सिंजालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन नेकपा एमाले वार्ड नम्बर 7 का अध्यक्ष भीमकान्त नेउपानेजीलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन नेपाली काङ्ग्रेस वार्ड नम्बर 7 का सभापति टीकाराम उप्रेतीजीलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रका वार्ड नम्बर 7 का अध्यक्ष उमकान्त घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले वार्ड नम्बर 8 का अध्यक्ष खिमलाल ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस वार्ड नम्बर 8 का सभापति मोहदत्त ढकालज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी माओवादी केन्द्र वार्ड नम्बर 8 का अध्यक्ष मुक्तिनाथ गेवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले वार्ड नम्बर 9 का वडा अध्यक्ष डोलराज भण्डारीजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस वार्ड नम्बर 9 का सभापति ईश्वर तिवारीजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्र अध्यक्ष वार्ड नम्बर 9 का मुकुन्द दुधराजजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 7 का वडा अध्यक्ष श्री राजकुमार चौधरीजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 8 का वडा अध्यक्ष जनप्रतिनिधि श्री बुद्धिराम चौधरीजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भर्खरै मात्र खानेपानी सरसफाई तर्फ डिभिजन कार्यालय योगीकुट रूपन्देहीबाट हाम्रा विशिष्ट अतिथिको रूपमा खानेपानी डिभिजन प्रमुख आदरणीय गुणनिधि पोखरेलज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी खानेपानी डिभिजन कार्यालय रूपन्देहीबाट प्राविधिक गेगेन्द्र कोरालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन कञ्चन गाउँपालिका वडा अध्यक्ष जनप्रतिनिधि आदरणीय हरिनारायण थारूजीलाई पनि म विनम्र अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका लेखा संयोजक तुलाराज गेवालजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना खानेपानी महासङ्घका अध्यक्ष आदरणीय श्री शालिग्राम भण्डारीजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था मुर्गियाका उपाध्यक्ष आदरणीय देवी दत्त सुवेदीजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन देवीस्थान खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष विष्णु पाण्डेजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। यसै गरी आँप खोला खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष टोपलाल पोखरेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी दलदले बरपानी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका अध्यक्ष अथवा प्रतिनिधिलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कर्मचारी सङ्घबाट रूपन्देही खानेपानी कर्मचारी संस्थाबाट समितिबाट उपाध्यक्ष दिनेश आचार्यज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थागततर्फ सरस्वती माविका विद्यालय व्यवस्थापन समिति सैनामैना 8 ठाकुर प्रसाद पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी जनचेतना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अथवा प्रतिनिधिलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन यसै संस्थाका निवर्तमान सल्लाहकार तथा समाजसेवी बुद्धिप्रसाद नेउपानेजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका जन्मदाता तथा यस संस्थालाई सधैँ सल्लाह दिने आदरणीय समाजसेवी व्यक्तित्व आदरणीय खडानन्द खनालजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सल्लाहकार आदरणीय रिमबहादुर श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। भर्खरै मात्र हाम्रो माझ प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आइसक्नुभएछ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथि विशिष्ट अतिथिहरूलाई फुलको गुच्छा दिएर सम्मान गरिदिन हुन हाम्रा कर्मचारीहरूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन भर्खरै मात्रै नवनिर्वाचित सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणेन्द्र प्रसाद शर्माजीलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना नगरपालिका नेपाली काङ्ग्रेसका सचिव अर्जुन पौडेलजीलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन किराँतेश्वर महादेव मन्दिर समितिका अध्यक्ष आदरणीय श्यामलाल पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी सहरी स्वास्थ्य चौकी 7 नम्बरका प्रतिनिधिलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरी बाँसगढी आधारभूत स्वास्थ्य चौकीका प्रमुखजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाँसगढी आधारभूत स्वास्थ्य चौकी सैनामैना 9का प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी सिटिजन इन्टरनेसनल ब्याङ्क बाँसगढी शाखा कार्यालय प्रमुखज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी मुक्तिनाथ विकास ब्याङ्क कलोनी शाखाका कार्यालय प्रमुखलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। यसै गरी गुलाब बहुद्देश्य सहकारी संस्था सैनामैना 8का अध्यक्ष गोपाल भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
यसै गरी साना किसान सहकारी संस्था सैनामैना 8 अध्यक्ष आदरणीय सरस्वती पाठकजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालय सालझण्डीका प्रतिनिधिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कञ्चनका पत्रकार यस संस्थाका हाम्रा प्रेस सल्लाहकार आदरणीय दिनेश घिमिरेज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार सुरेश परियारजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण सल्लाहकारज्यूहरू, सम्पूर्ण कार्य समितिका पदाधिकारीहरू लगायत सम्पूर्ण यस खानेपानी संस्थाका उपभोक्ताज्यूहरूमा यथास्थानमा आसन गरिदिन म विनम्र अनुरोध गर्दछु। यसै गरी यस संस्थाप्रति उठ्ने जिज्ञासा टिप्पणीहरू राखिदिन हुन यसै संस्थाका उपाध्यक्ष निरबहादुर पुलामीजीलाई म विनम्र अनुरोध गर्दछु।
आदरणीय उपस्थित महानुभावज्यूहरू, विशेष गरेर हामीले आफ्नो कार्यकालमा भइगरेका कामहरूको प्रतिवेदन हाम्रो अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ र यद्यपि यहाँहरूलाई थाहा छ, हाम्रो कार्यकालभन्दा अगाडिका समितिहरूले जुन अवस्थासम्म ल्याइ पुर्याउनु भयो त्यसलाई हामी धन्यवाद दिनुपर्छ र त्यसलाई अगाडि सार्नको लागि हामीले केही कामहरू गऱ्यौँ, यहाँहरूलाई थाहा छ। यद्यपि हाम्रो अथक प्रयासको बावजुद पनि हामीले पर्याप्त मात्रामा हाम्रा उपभोक्ताहरूको बिचमा पानी पुर्याउन अझै पनि सफल भएका छैनौँ। तर पनि के छ भन्दाखेरि हामीले संरचनाहरू लगभग लगभग अन्तिम चरणमा पुर्याइसकेको अवस्था छ र केही समय पश्चात अब आउने समितिले महिना होइन केही दिनभित्रै यहाँहरूको घर घरमा पानी पुर्याउनको लागि तयारी अवस्थामा हामीले त्यो संरचनाहरू तयार पारिसकेको कुरा यहाँहरूलाई अवगत नै छ। किनकि हामीले दोस्रो फेजको रूपबाट पिपल डाँडामा एउटा अर्को ओभरहेड ट्याङ्की र पाइपलाइन विस्तारको लागि पाइपहरू सबै त्यहाँ व्यवस्था गरिसकेको कुरा यहाँहरूलाई म जानकारी गराउँछु। सँगसँगै हामीले सरसफाइको काम पनि हामीले यो क्षेत्रमा जनचेतनामूलक सरसफाइका कामहरू अगाडि बढायौँ। अनि सँगसँगै हामीले यहाँ अब खानेपानीको समस्यालाई एकदमै यहाँहरूको बिचमा कुनै पनि त्यो समस्या नरहने गरिकन अर्को आमी खानेपानीको पनि योजना सुरुवात भइरहेको कुरा यहाँहरूलाई थाहा नै छ र यहाँनिर हाम्रो तपाईँहरूको बिचमा प्रशासनिक भवन बनिसकेको छ। यो प्राङ्गणलाई हामी व्यवस्थापन गर्न सक्षम भइसकेका छौँ र यो सबै कुरा हाम्रो खानेपानी संस्था युगिकुटीको सहयोग र हाम्रो तत्परताले यहाँसम्म यो कार्यक्रमहरू आइरहेको कुरा म मोटामोटी भन्न मात्रै चाहेको। यद्यपि मैले अघि नै भनिसकेँ, यहाँहरूको बिचमा पर्याप्त मात्रामा खानेपानी पुर्याउन हामी अझै अहिलेसम्म सफल हुन सकेका छैनौँ। यसप्रति यहाँहरू समक्ष हामी यहाँहरूलाई यो अवस्थासम्म हामीले पर्याप्त मात्रामा खानेपानी पुर्याउन नसक्नु यो दुःखदायी पनि हो। यद्यपि मैले भनिसकेँ त्यो अन्तिम अन्तिम चरणमा पुगिसकेको र अब आउने समितिले त्यो तुरुन्तै सञ्चालन गर्न सक्ने अवस्थामा पुगेको कुरा यहाँहरूलाई जानकारी गराउँदै अन्त्यमा मैले के भन्न चाहन्छु भन्दाखेरि अब आउने समिति चुस्त दुरुस्त बनोस् र यो खानेपानीलाई अझै उत्कृष्टमा पुर्याउने काम गरोस् भन्ने अग्रिम शुभकामना सहित अन्त्यमा आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र अतिथिज्यूहरू लगायत सम्पूर्ण आम उपभोक्ताज्यूहरूलाई यस खानेपानीको तर्फबाट र व्यक्तिगत तर्फबाट पुनः म स्वागत र उपस्थित हुनुभएकोमा धन्यवाद दिँदै म आफ्नो छोटो स्वागत मन्तव्य यहीँनिर अन्त गर्दछु। धन्यवाद।
यस संस्थाका उपाध्यक्ष, सम्पूर्ण हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्णलाई स्वागत मन्तव्यद्वारा स्वागत गरेर बिदा भइसक्नु भएको छ। मैले यहाँहरूको माझमा उद्घोष गरेको थिएँ। हाम्रा अतिथिज्यूहरू आएमा हामी पुनः आसन गर्नलाई जोड्नेछौँ। यसै गरी राष्ट्रिय माविका अध्यक्ष आदरणीय रुद्रबहादुर सुनारजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी जनमुक्ति पार्टीका प्रतिनिधि तुलबहादुर गलामीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एमाले वार्ड नम्बर 9 का वडा अध्यक्ष आदरणीय डोलनाथ भण्डारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 8 का नेकपा एमालेका वडा अध्यक्ष खिमलाल ढकालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब भने म कार्यक्रमलाई यहाँहरूको अनुमतिले अघि बढाउन चाहन्छु। अब हाम्रो कार्यक्रमलाई विधिवत रूपमा पानसमा बत्ती बालेर उद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथि सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय फणेन्द्र शर्माज्यू र विशिष्ट अतिथि खानेपानी डिभिजन कार्यालय यो रूपन्देहीका प्रमुखज्यूलाई र यस कार्यक्रमका अध्यक्षज्यूले सहयोग गरेर कार्यक्रमलाई पानसमा बत्ती बालेर उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू। आजको हाम्रो सातौं साधारण सभा तथा पाँचौं अधिवेशनको विधिवत रूपमा हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब भने हामी यस कार्यक्रमलाई विधिवत रूपमा हामी अगाडि बढाइसकेका छौँ। अब भने हामी यस देशप्रति सम्मान गर्दै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूलाई सम्मान गर्दै एक मिनट आफ्नो ठाउँमा उठेर राष्ट्रिय गानमा सरिक भइदिनको निम्ति म विनम्र अनुरोध गर्दछु। अब भने हामी यस संस्थाको समग्र कामको प्रतिवेदन यसै संस्थाका अध्यक्ष आदरणीय छविलाल पाठकज्यूलाई वाचन गरिदिन हुन म विनम्र अनुरोध गर्दै प्रतिवेदन हाम्रा कर्मचारीहरूले हाम्रा सम्पूर्ण उपभोक्ताज्यूहरूलाई वितरण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सन् 1990को दशकमा फिनल्यान्ड सरकारको सहयोगमा लुम्बिनी अञ्चल ग्रामीण खानेपानी तथा सरसफाइ परियोजना लागू भएपछि तत्कालीन लुम्बिनी अञ्चल खानेपानी तथा सरसफाइको क्षेत्रमा लुम्बिनी अञ्चलमा खानेपानी तथा सरसफाइ क्षेत्रमा उल्लेखनीय परिवर्तन भएको हो। पहाडमा परम्परागत सार्वजनिक कुवाहरू पँधेराहरूको संरक्षण तथा सुधारको साथै साना साना खानेपानी योजनाहरूको बनाई सार्वजनिक धारा वितरण गर्ने र सरसफाइ सम्बन्धी व्यापक जनचेतना जगाउने काम भयो। त्यसै गरी तराईमा परम्परागत सार्वजनिक इनारहरू सफा गर्ने, मर्मत सुधार गर्ने, तिनको संरक्षण गरी पिउन योग्य पानी निकाल्ने, सार्वजनिक चापाकलहरू गाड्ने आदि कार्यहरू लागू भए। त्यति बेलादेखि नै भइरहेको धाराहरूको पानी जाँच गरेर 30 मिटरभन्दा, 30 मिटर भनेको करिब चाहिँ 100 फुट हुन्छ, 30 मिटरभन्दा कम गहिराका चापाकलहरूको पानी स्वस्थकर हुँदैन भन्ने मान्यता स्थापित भयो। त्यही दशकमा रङ नभएको, स्वाद नभएको, देख्न नसकिने, छाम्न नसकिने पानीभित्र घुलेर बस्ने आर्सेनिक नामको मानव स्वास्थ्यको लागि हानिकारक तत्त्व पत्ता लाग्यो। नेपाल सरकारले तराई मधेसका सबै ह्यान्डपम्पहरूबाट आउने पानीको आर्सेनिक परीक्षण अभियान सुरु गर्यो। आर्सेनिकयुक्त चापाकलहरू बन्द गराइयो। यसैबीच चापाकल र डिप ट्युबवेल ह्यान्डपम्प व्यापक रूपमा जडान भए, तर बढ्दो जनसङ्ख्या, सरसफाइ सम्बन्धी मानिसहरूमा आएको चेतना आदिको कारणले घर घरै फ्लसिङ टोयलेटहरू बन्न थाले। नुहाउने धुवाउने र घरको सरसफाइको आनीबानीमा व्यापक परिवर्तन भयो र घर घरै निजी धाराको आवश्यकता महसुस हुन थाल्यो। सार्वजनिक धाराको मर्मत सम्भार र संरक्षण गर्न कठिन हुँदै गएको हुँदा नेपाल सरकारले एक घर एक धाराको नीति लागू गरेपछि यही नीति अन्तर्गत नै यो आयोजना सुरु भएको हो। 2061 सालमा यस क्षेत्रका खडानन्द खनाल सहितका समाजसेवी बुद्धिजीवीहरूको सक्रियतामा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय जोईकुटीबाट घरै घरै पानी वितरण गर्ने उद्देश्यले खानेपानी आयोजनाको सञ्चालन गर्नको लागि विस्तृत सर्वेक्षण गरियो। साबिक दुधराक्ष गाउँ विकास समिति वार्ड नम्बर 1, 2, 4, 5, 6, 7, 9 र 9 लाई समेट्ने गरी सिङ्गो दुधराक्ष खानेपानी तथा सरसफाइ आयोजनाको नाममा योजना लागू भई काम सुरु भयो। तर यति बृहत आयोजना कार्यान्वयन गर्न कठिनाइ हुने महसुस गरी नेपाल सरकारबाट यसलाई टुक्राएर 4 अलग अलग आयोजना बनाइयो, जो हाल दुधराक्ष बाँसगढी खानेपानी तथा सरसफाइ आयोजना, दुधराक्ष देवस्थान खानेपानी तथा सरसफाइ आयोजना, आँपखोला खानेपानी तथा सरसफाइ आयोजना, बरपानी दलदली खानेपानी तथा सरसफाइ आयोजनाका नामले सञ्चालन भए, जो अहिले चाहिँ भइराखेको छ। दुधराक्ष बाँसगढी खानेपानी तथा सरसफाइ आयोजना तत्कालीन दुधराक्ष गाउँ विकास समिति अन्तर्गत वार्ड नम्बर 5, 7 र 9 हाल सैनामैना नगरपालिका वार्ड नम्बर 7, 8 र 9 का करिब 1200 घरधुरीमा व्यक्तिगत धारा जडान गर्ने उद्देश्यले काम सुरु भएको हो। पछि खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय रूपन्देहीबाट तत्कालीन गजेडी गाउँ विकास समिति वार्ड नम्बर 1 हाल कञ्चन गाउँपालिका वार्ड नम्बर 1 सानो उकालीलाई समेट्ने गरी यो योजनाको कार्यक्षेत्र विस्तार गरिएको थियो। दुधराक्ष बाँसगढी खानेपानी तथा सरसफाइ आयोजनालाई चुस्त दुरुस्त सञ्चालन गर्नको लागि 2067 सालमा यो दुधराक्ष बाँसगढी खानेपानी तथा सरसफाइ खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था गठन भई खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय रूपन्देहीमा दर्ता भएको हो। अहिले हामीले नगरपालिकामा पनि यसलाई सूचीकृत गरेका छौँ। श्री एकदय पौडेलको नेतृत्वमा गठन भएको समितिले 2064 सालदेखि यो समिति दर्ता हुनुभन्दा 3 वर्ष पहिलेदेखि नै चालु थियो। त्यस कारणले 64मा दर्ता भयो, गठन भए पनि 67मा मात्रै यसको दर्ता भएको हो। 2064 सालदेखि 2075 सालसम्म सफलतापूर्वक काम गरेको र उल्लेखित 4 योजनाहरूमध्ये सबभन्दा पहिले उपभोक्ताहरूलाई पानी खुवाउन सफल भएको बेहोरा निवेदन गर्न चाहन्छु। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय संस्था र संस्थाको संयुक्त लगानी उत्तरतर्फ भनेको यो भिरालोमा उत्तर पश्चिमतर्फको भिरालो जमिनमा 3.75 भन्दाखेरि लगभग 11 फिट अग्लो 3.75 मिटर अग्लो टेवा पर्खाल उठाई माटो पुरेर सम्म पारी बाउन्डरीको लागि तार जाली लगाएका छौँ। यहीँ छ, यहाँहरूले देख्न सक्नुहुन्छ। दक्षिणतर्फ पुरानो बाउन्ड्री, यहाँ पुरानो बाउन्ड्री वाल थियो, यो चाहिँ हाम्रो यो रिङ रोडभित्र परेको हुँदाखेरि हामीले डिभिजन कार्यालयको चाहिँ सहयोगमा हाम्रो पनि लगानीमा यो बाउन्डरी वाल लगाएका छौँ। त्यही सन्दर्भमा हामीले बाउन्डरी वाललाई हाम्रै क्षेत्र हो भनेर परसम्म यो मन्दिरको क्षेत्रसम्म पनि विस्तार गऱ्यौँ। यो यही नै हो, यहाँहरूले देख्न सक्नुहुनेछ। नवनिर्मित कार्यालय भवन बाहिर प्रतीक्षालय सहितको अलग्गै महसुल कोठा बनाएका छौँ। यो नयाँ भनेको यतापट्टि छ, अहिले देख्ने यहाँहरूले हुन्छ। त्यहाँ बिलिङ रुम चाहिँ तयार छ, अहिले अनलाइन बिलिङ हुन्छ। यहाँहरूले घरै बसेर आफ्नो चाहिँ मोबाइल एप्सबाट अथवा चाहिँ कहीँ ई सेवाबाट पनि यहाँहरूले चाहिँ बिल तिर्न सक्नुहुन्छ।
अब यहाँ आएर चाहिँ यहाँ हामीसँग भेट्ने इच्छा भए पनि आइदिनु होला। यहाँहरूले घरैबाट बिल तिरे पनि तिर्नु होला। तपाईँको बिल कति उठ्यो, कति महसुल आयो भन्ने तपाईँले सबै चाहिँ मोबाइल यसबाट चाहिँ देख्न सक्नुहुन्छ र त्यहीँबाट चाहिँ मोबाइल ब्याङ्किङ अथवा यी सेवाबाट तपाईँहरूले तिर्न सक्नुहुन्छ। वार्ड नम्बर 9 अन्तर्गत ज्योति टोल, सङ्गम टोल जस्ता स्थानमा पाइपलाइन विस्तार भई धाराहरू जडान भएर पनि धारामा पानी नखस्ने गरेको अवस्थामा संस्थानकै लगानीमा विस्तृत सर्वेक्षण गराई हाम्रो यो क्षेत्रमा, हाम्रो कार्यक्षेत्रमा बस्ने उपभोक्ताहरूलाई तपाईँहरूले पानी धेरै प्रयोग गरिदिनुहोस् भनेर अहिले चाहिँ पानी प्रयोग नगर्नुहोस् भनेर हिँडिरहेका छौँ भने यो सकिएपछि तपाईँहरूले जतिभन्दा धेरै पानी प्रयोग गरिदिनुहोस् भनेर हामी घर घरी आउने दिन आउँछ। किन भन्दाखेरि तपाईँहरूले पानी प्रयोग गरिदिनु भएन भने हाम्रो महसुल उठ्दैन। हाम्रो महसुल उठेन भनेदेखि चाहिँ हामीले कर्मचारीलाई के को कहाँबाट दिने, हाम्रा चाहिँ यत्रो चाहिँ बिजुलीको खर्च, बिजुलीको मूल्य बढिरहेको छ, कसरी दिने। अनि सैनामैना नगरपालिका खानेपानी डिभिजन कार्यालय तथा यस संस्थाको संयुक्त लगानीमा चक्रपथको ठुली उकाली चोकदेखि देवपार चोकसम्मको सडकको दुवैतर्फ पाइप बिछाएका छौँ। आगामी 3 वर्षमा पिपल डाँडा तथा आमीमा दोस्रो चरणको आयोजना सम्पन्न हुनेछ। पिपल डाँडाको दोस्रो चरण र आमीको तेस्रो चरणका आयोजनाहरू सम्पन्न हुनेछ। सैनामैना नगरपालिकासँग समन्वय गरी यस संस्थाको कार्यक्षेत्र पर्ने बाँसगढी जस्ता बजारमा ढल निकास तथा फोहोर व्यवस्थापनको विस्तृत योजना बनाई कार्यान्वयन गरिन्छ। यस संस्थाको सेवा क्षेत्रभित्र सरसफाइ सम्बन्धी कार्यक्रम हामीले निरन्तर गरिरहेको छ, अझ त्यसलाई निरन्तरता दिइनेछ। मैले यति नै भन्दछु। अन्तमा धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यस कार्यक्रममा गरिमामय उपस्थित जनाई यो मेरो प्रतिवेदन धैर्यतापूर्वक सुनिदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण सहित सम्पूर्ण आम उपभोक्ताहरू आभार व्यक्त गर्न चाहन्छु। यहाँको साथ, सहयोग, सुझाव, आलोचना अतुलनीय रहनेछ। पहिलो चरणको आयोजना लागू गर्न, सञ्चालन गर्न, दोस्रो चरणको र तेस्रो चरणको आयोजना सर्वे, डिजाइन तथा स्वीकृति गर्न, बजेट विनियोजन गर्न सहयोग गर्ने, सहद्वार राख्ने सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। मैले सबैको नाम लिन अहिले चाहिँ मैले असम्भव देखेँ। यहाँहरू जो जसले गर्नुभएको छ, सबैले गर्नुभएको छ, उहाँहरू सबै धन्यवाद पात्र हुनुहुन्छ। जय खानेपानी, बिदा हुन्छु, नमस्कार।
प्रतिवेदन प्रस्तुत गरेर जानुभएको छ। यस विषयमा हामी यहाँहरूलाई लागेका जिज्ञासाहरू यहाँहरूले टिपेर राख्नुहुनेछ। हामी बन्द सत्रमा यहाँहरूका जिज्ञासालाई समाधान गर्नेछौँ भन्ने हामी प्रतिबद्धता जाहेर गर्छौँ। बिचमा यहाँहरूले प्रश्न नउठाइदिनु होला, हाम्रो बन्द सत्रमा छलफल हुनेछ। र अब भने म थोरै आसन ग्रहणलाई जोड्न चाहेको छु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन सैनामैना नगरपालिका वार्ड नम्बर 7 का जनप्रतिनिधि श्री राजकुमार चौधरीजीलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी साझा टेलिभिजन एचडीका म्यानेजिङ डाइरेक्टर भुवन जीसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सल्लाहकार दलबहादुर काउचाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य ईश्वरी भण्डारीज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सरस्वती माविका सहायक प्र यदुनाथ गेवालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय माविका प्र ओम प्रकाश पाण्डेज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सेना किसान कृषि सहकारी संस्था दुधराक्षका अध्यक्ष सरस्वती पाठकज्यूलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र हामीहरूले अध्यक्षको प्रतिवेदन सुनिसकेका छौँ। हाम्रा जनप्रतिनिधि आजका प्रमुख अतिथि आदरणीय फणेन्द्र शर्माज्यू आफ्नो कार्यव्यस्तताले हाम्रो कार्यपालिकाको बैठक उहाँले नगरपालिकाको भएको हुँदा कार्यपालिकामा पनि बैठक उहाँले अध्यक्षता गर्नुपर्ने भएको हुँदा उहाँ अति व्यस्त र जानुपर्ने भएको हुँदा मैले उहाँलाई निम्ताउन चाहेँ। आजको हाम्रो सातौं साधारण सभा तथा पाँचौं अधिवेशनका प्रमुख व्यक्तित्व, आजका आकर्षण व्यक्तित्व सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय मेयर फणेन्द्र शर्माज्यूलाई आफ्ना सान्दर्भिक भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। यस खानेपानी संस्थाका सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, पत्रकार साथीहरू, आज हामी बाँसगढी खानेपानी संस्थाको अधिवेशन र
साधारण सभामा उपस्थित छौँ। आज अति महत्त्वपूर्ण दिन हो यस संस्थाको लागि। यस संस्थाले विगतमा गरिआएका विभिन्न क्रियाकलापहरूको बारेमा जानकारी गर्ने र भविष्यका लागि कस्तो योजना बनाएर अगाडि बढ्ने भन्ने बारेमा छलफल गरेर एउटा निष्कर्षमा पुग्ने दिन हो। र विगतमा यस खानेपानी संस्थाले स्थापना कालदेखि नै धेरै आरोह अवरोह पार गरेर जनताका न्यूनतम आवश्यकता जुन खानेपानीसँग जोडिएको हाम्रो मौलिक हक अधिकारका लागि जुन अहोरात्र खटेर तपाईहरूले काम गर्नुभयो, स्थापना कालका सम्पूर्ण पदाधिकारी, सदस्यहरू, उपभोक्ताहरू जो यस खानेपानीलाई राम्रो बनाउन लाग्नुभयो, दिनरात खट्नुभयो, सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन पनि चाहन्छु, शुभकामना दिन पनि चाहन्छु। अहिले हामीले खानेपानीका मात्र कुरा गर्छौँ, तर पानी हामीले धारामा शुद्ध पानी पठाइराखेका छौँ भने त्यो हामीले प्रयोग गर्दासम्म, हाम्रो भान्सामा पुग्दासम्म, हामीले गिलासमा राख्दासम्म र हामीले पिउँदासम्म त्यो पानी शुद्ध छ कि छैन, हामीले ह्यान्डलिङ गर्ने तरिका, प्रयोग गर्ने तरिका शुद्ध छ कि छैन र प्रयोग गर्ने भाँडाहरू शुद्ध छ कि छैन, त्यो कुराहरूलाई पनि ध्यान दिन जरुरी छ। बिहानै म अध्यक्षजीलाई भनेको थिएँ 2 बजे मेरो कार्यपालिकाको बैठक छ, म त्यहाँ जानुपर्छ भनेर भनेको थिएँ र उहाँसँग सल्लाह अनुसार नै म आफ्नो भनाइ राखेर जाने सल्लाह अनुसार नै म तपाईँहरूसँग माफ माग्न चाहन्छु र यहाँबाट बिदा पनि हुन चाहन्छु। यस खानेपानी संस्थाले जनभावना अनुरूप काम गर्नेछ, जनभावनालाई बुझेर अगाडि बढ्ने नेतृत्व पाउनेछ। त्यो नेतृत्वको पूर्णकालीन सफलताको कामना गर्न चाहन्छु र यो संस्थासँग मिलेर भोलिका दिनमा यहाँका विकास निर्माणदेखि लिएर हरेक क्रियाकलापमा साथ दिने वचनबद्धताका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय खानेपानी, जय नेपाल।
उहाँले आफ्ना निकै नै सान्दर्भिक भनाइहरू राखेर जानुभएको छ। उहाँलाई हामी संस्थाको तर्फदेखि फेरि फेरि पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी आगामी दिनमा सहयोगको पनि हामी अपेक्षा राखेका छौँ। निश्चय नै उहाँले यस नगरपालिकाले यस संस्थालाई परेका समस्याहरूमा समाधानमा साथ दिनुहुनेछ भन्ने हामी आशा र विश्वास लिँदै अब भने म कार्यक्रमलाई अगाडि बढाउँदै अनुमति चाहन्छु। अब भने हाम्रो यस संस्थाको आन्तरिक लेखा राख्नुहुने लेखा संयोजकज्यूले हाम्रो यस संस्थाका गतिविधिहरूको बारेमा दिनुहुनेछ र आफ्ना लेखा समितिको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन लेखा समितिका संयोजकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस खानेपानीका सम्पूर्ण उपभोक्ता आमा बुवा, दाजुभाइ, दिदीबहिनी, कर्मचारी, पत्रकार, सुरक्षाकर्मी लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यस खानेपानीको चौथो अधिवेशनबाट लेखा समिति जस्तो महत्त्वपूर्ण जिम्मेवारी हामीलाई सुम्पनु भएकोमा सम्पूर्ण उपभोक्ताप्रति आभार व्यक्त गर्दै यस संस्थाबाट भएका आर्थिक क्रियाकलापहरूलाई प्राप्त सूचनाका आधारमा इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्दै यस संस्थामा राखेका अभिलेखहरू, सञ्चालक समितिका निर्णय र त्यसको कार्यान्वयन पक्षलाई नियमित परीक्षण गरी निम्न अनुसार प्रतिवेदन प्रस्तुत गरेको छु।
लेखा समितिका संयोजक उहाँले आफ्नो आन्तरिक लेखा परीक्षणको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई संस्थाको तर्फदेखि म फेरि धन्यवाद दिन चाहन्छु। अब भने आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै संस्थाका कोषाध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्घ संस्था अथवा पार्टीका मञ्चमा विराजमान अतिथिज्यूहरू र हाम्रो आमन्त्रणालाई बोलाएर आउनुभएका उपभोक्ता आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू, दुधराक्ष बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्था सैनामैना बाँसगढी रूपन्देही आर्थिक वर्ष 2077 असारदेखि 2078 असार मसान्तसम्मको आय व्यय यस प्रकार छ। आय विवरण आम्दानीतर्फ गत वर्षको नगद 2493 रुपियाँ 69 पैसा, सिटिजन ब्याङ्क इन्टरनेसनलमा मुद्दतीमा 50 लाख, सिटिजन ब्याङ्क इन्टरनेसनमा बचतमा 42,42,202 रुपियाँ 19 पैसा, मोतीनाथ विकास ब्याङ्कमा 1,21,697 रुपियाँ 91 पैसा गरी टोटल 93,66,393 रुपियाँ 69 पैसा गत वर्षको अलिया रकम थियो। पानीबाट महसुल 39,70,540 रुपियाँ 92 पैसा, विलम्ब शुल्क 1,45,004 रुपियाँ 85 पैसा, ग्राहक कार्ड 25,775 रुपियाँ, धारा जडान शुल्क 9,98,000, सेवा शुल्क 70,500, निवेदन दस्तुर 705, सदस्य शुल्क 59,500, मिटर सारी नामसारी हो 9,000, नामसारी मिटर सारी मात्रै छ, फेरि नामसारी 12,050, पाइप फुटेको जरिमाना 24,000, ब्याङ्क ब्याज 5,85,583 रुपियाँ 54 पैसा, बुटोल खानेपानीबाट सहयोग विभिन्न हाम्रो भवनको लागि हो 1,22,86,521 रुपियाँ, यो दोस्रो फेसको पनि जोडिएको छ। पुनः धारा जडान 500, पुरानो पाइप वितरण 11,725, पाउनुपर्ने प्राप्त 420, भुक्तानी दिनुपर्ने 58,400 गरी टोटल 1,82,58,225 रुपियाँ 31 पैसा गरी टोटल आम्दानी भएको छ 2,76,24,619 रुपियाँ 10 पैसा। खर्चतर्फ कर्मचारी तलब 16,50,850 रुपियाँ, कर्मचारी पोसाक भत्ता 30,000, अतिथि सत्कार अथवा बैठकको 20,574, साधारण सभा खर्च 99,765, पाइप सामान खरिद 5,55,902, सैन्य नगरपालिकालाई सहयोग 1 लाख, यो कोभिडको सहयोग गरेको रकम हो। खाजा तथा जलपान खर्च 8,340, मसन्द तथा स्टेसनरी खर्च 19,475, ट्रान्सफर्मर खरिद 5,36,000, जेनेरेटर डिजल खर्च 3,94,331 रुपियाँ 27 पैसा, टेलिफोन इन्टरनेट महसुल 36,140 रुपियाँ, मोटरसाइकल मर्मत तथा इन्धन 45,298 रुपियाँ 72 पैसा, च्याम्बर निर्माण 8 ठाउँमा हामी च्याम्बर निर्माण गरेका छौँ 1,97,030 रुपियाँ, लेखा परीक्षण 30,000, सफ्टवेयर नवीकरण 1,76,280 रुपियाँ, ब्याङ्क ब्याज कर 67,590 रुपियाँ 2 पैसा, ब्लिच पाउडर मेसिन खरिद 56,489 रुपियाँ, विद्युत महसुल 8,28,799 रुपियाँ, शुभकामना तथा समवेदन 11,085, छपाई 30,208 रुपियाँ, मल खरिद 6,600, हामीले कम्पोस्ट मल खरिद गरेका थियौँ बिरुवाको लागि। पानी व्यवस्थापन खर्च 4,500, जुन हाम्रो पाइप उत्तरपट्टि अलिकति ढल थियो त्यसलाई पक्की गराउन सकेन, पानी मात्रै कटेर बाहिर पठाइएको रकम हो। पानीको गुणस्तर परीक्षण 5,840 रुपियाँ, पाइप मर्मत ज्याला 24,080 रुपियाँ, कोभिड-19 खर्च 4,610 रुपियाँ, मोबाइल खरिद 16,600 रुपियाँ, टर्च निर्माण 3,08,000, यो 22 रुपियाँ पैसा देखिएछ 29 रुपियाँ, कम्पाउन्ड वाल निर्माण 2,50,585 रुपियाँ, भवन निर्माण खर्च 42,86,840 रुपियाँ, यातायात खर्च 7,800 रुपियाँ, विविध खर्च 3,355 रुपियाँ। विविध खर्च भनेर यो ट्रान्सफर्मरको चाहिँ सानसाना पाइपहरू, साना मसिना तारहरूलाई विविध खर्चमा राखिएको छ। भवन निर्माण पिपल डाँडाको खर्च 47,50,920 रुपियाँ, खप्ने जिन्सी सामान 4,30,705 रुपियाँ। यो खप्ने सामान भनेर हाम्रो ट्रान्सफर्मरदेखि यो हेभी तार, कम्प्युटर, यो सोफा सेटहरूलाई समावेश गरिएको छ। भवन दायित्व भुक्तानी 21,63,196 रुपियाँ। गत वर्ष हामीले यो भवन बनाएका थियौँ। असारको लास्टमा मात्रै हाम्रो खातामा पैसा आएर खर्च भएको भुक्तानी देखाउँथ्यो, त्यही भुक्तानी दिएको रकमलाई भनिएको हो। खर्च भएर जाने सामान खरिद 8,691 रुपियाँ गरी टोटल खर्च भएको छ 1,71,66,752 रुपियाँ 1 पैसा। हाम्रो विभिन्न ब्याङ्कमा रहेको रकम सिटिजन ब्याङ्क इन्टरनेसनलमा मुद्दतीमा 70 लाख, सिटिजन ब्याङ्क इन्टरनेसनलमा 29,45,091 रुपियाँ 49 पैसा, ग्लोबल आइएमए ब्याङ्क सालजनीमा 3,82,385 रुपियाँ मुद्दती, मुक्तिनाथ विकास ब्याङ्कमा बचत 1,22,349 रुपियाँ 73 पैसा, नगद 8,040 रुपियाँ 87 पैसा गरी टोटल 2,76,24,119 रुपियाँ 10 पैसा खर्च भएको छ। खर्चतर्फ ब्याङ्क ब्याज कर 2629 रुपियाँ 42 पैसा, अन्तर्क्रिया कार्यक्रम खर्च 8,860 रुपियाँ, औषधि उपचार खर्च 16,088 रुपियाँ 60 पैसा। यो कोर्डिङ भनेको हाम्रो यो सानो मिसिन हो। कोरिङ मिसिन मर्मत 3,025, कोभिड कोरोना खर्च 2,460, साइकल खर्च 400, जेनेरेटरको लागि तेल 4,17,978 रुपियाँ, कम्पाउन्डभित्र बाटो मर्मत 2,00,745, कम्पाउन्डभित्र मर्मत 3,79,475, मोटर पम्प तथा चेन पुल्ली खरिद खर्च 1,19,266, मोटर पम्प मर्मत तथा प्राविधिक ज्याला 1,13,600, बिजुलीको बिल खर्च 1,79,787, जिन्सी सामान तथा इलेक्ट्रिक सामान 14,065, कर्मचारी तलब भत्ता 14,63,705, लेखा परीक्षण 20,000, मचन्द खर्च 4,710, मिटिङ चिया नास्ता 31,090, सञ्चार टेलिफोन 6300, पत्र पत्रिका शुभकामना 8,000, generator service charge panel board तथा मिस्त्रीको 1,24,087, प्रिन्टर खरिद 24,500, स्टेसनरी सामान 29,640, मुक्तिनाथ विकास ब्याङ्कमा मुद्दतीमा 17 लाख गरी टोटल 1,71,33,949 रुपियाँ 32 पैसा। यो साउन महिनादेखि 2069 1/31 सम्मको आम्दानी विवरण हो। यसमा केही कुरा हजुरले प्रष्टसँग बुझ्नु भएको छैन अथवा आर्थिकमा कुनै कुरा राख्नु भएको छैन, गुनासो टिपाइदिनु होला। तपाईँहरूलाई हामी सक्दो जवाब दिने प्रयत्न गर्दै म यो आर्थिक आयव्यय यही समाप्त गर्दछु। हवस् त, जय खानेपानी।
शुभकामना मन्तव्य राखिदिन हुन हाम्रा यस संस्थाका संस्थापक समाजसेवी आदरणीय खडानन्द खनालजीलाई म हार्दिक अनुरोध गर्दछु र समय 2 मिनटको मात्रै हुनेछ, समयलाई पालना गर्नुहुनेछ भन्ने म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यस साधारण सभामा उपस्थित सम्पूर्ण आजका यस खानेपानी सातौं वार्षिक साधारण सभा तथा पाँचौं अधिवेशनका अध्यक्ष छविलाल पाठकज्यू, आजका प्रमुख अतिथि फणेन्द्र शर्माज्यू, विशिष्ट अतिथि जोईकुटी खानेपानीका कार्यालय प्रमुखज्यू र यस मञ्चमा विराजमान आज यहाँ उपस्थित हाम्रा दलका नेकपा एमालेका भीमलाल सापकोटाज्यू, नेपाली काङ्ग्रेसका नगर सभापति रणबहादुर खनालज्यू लगायत विभिन्न दलबाट उपस्थित हुनुभएको यस संस्थामा नेतृत्व गर्नुहुने उपभोक्ता लगायत सबै साथीहरूलाई म मेरो संस्थाको तर्फबाट यहाँहरूलाई धन्यवाद, अभिवादन, स्वागत पनि गर्न चाहन्छु। पहिलो त बाँसगढी खानेपानी योजना, दोस्रोमा देवीस्थान खानेपानी, तेस्रोमा माथि आँप खोला खानेपानी, तेस्रोमा दलदले खानेपानी। अनि यसरी विभाजन गरिसकेपछि हामीले छुट्टा छुट्टै समिति गठन गरेर पहिलो 31 लाख रुपियाँ परेको थियो। मैले यो बजेट अनि त्यो बजेट ल्याएर चाहिँ सबभन्दा पानी खान समस्या भएको ठाउँ बाँसगढी, आर्सेनीले ग्रस्त भएको ठाउँ, अनि पानी तानेर पनि कोहीबाट नआउने ठाउँ, यस्तो समस्या भएको हुनाले बाँसगढीलाई यो पैसा दिएर पहिलो प्राथमिकता बाँसगढीलाई दिएर यो खानेपानी यहाँबाट सुरुवात भएको हो। पिपल डाँडामा पनि सानो सानो यो पानी समस्या भयो भनेर सानो पानी ट्याङ्की त्यहाँ तयार गरियो, तर त्यसले पनि पुगेन। पछि गएर अर्को ट्याङ्की यसैको शाखा त्यहाँ स्थापित भयो। खानेपानी हामीले स्वच्छ पानी खानलाई अहिले त तपाईँहरूलाई त एकदम चाहिँ तपाईँको अमृत जस्तो पानी खानु भएको छ, तपाईँलाई त्यो समस्या छैन। म यति भन्दै आज यस कार्यक्रममा मलाई यो बाँसगढी खानेपानीले मलाई सम्झेकोमा हाम्रा यस बाँसगढी खानेपानीको आयोजक समितिलाई, उपभोक्ता समितिलाई म धेरै धेरै धन्यवाद र मेरो तर्फबाट आभार दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन यस संस्थाका सल्लाहकार आदरणीय एकदेव पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम म यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। हामीसँग समय जम्मा 2 मिनट छ। 2 मिनटमा यस खानेपानीका विषयमा धेरै कुराहरू राख्न हामी सक्दैनौँ र हामी यो हाम्रो खुला सत्र हो, यो हाम्रो साधारण सभा हो। यसपछि हामी बन्द सत्र हाम्रो कार्यक्रम हुन्छ, हाम्रो अधिवेशन पनि हो आज। त्यस कारणले हामी धेरै कुरा बन्द सत्रमा गरौँला। आजको दिन हामी यो खानेपानीको लागि हामी अर्पेर आएका छौँ। हामी अनुरोध गर्छौँ आजको दिन तपाईँहरू बसिदिनुहोस् र हामी 3 वर्ष कार्यकाल, 1 वर्षको कार्ययोजना, 3 वर्षको समिति निर्माण गर्ने दिन हो आज। हामी हतार हतार गएर घर गएर अध्यक्षको भयो सचिवको भयो भनेर फोन गर्न गएर अरूलाई सोध्यौँ भने यसको महत्त्व हुँदैन। त्यसकारण तपाईँहरू बस्नुहोस् र यो संस्थालाई सही ढङ्गले सञ्चालन गर्ने समितिको निर्माण गर्न तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। म यस संस्थाको एउटा संस्थापक अध्यक्ष पनि हो र म सल्लाहकार समितिको संयोजक पनि हो, साथीहरूले राख्नुभएको छ, र म एउटा राजनीतिक पार्टीको यहाँको संस्था म नेता पनि हो। म आदरणीय नेताहरूलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, म उहाँहरूलाई हात जोडेर विनम्रतापूर्वक पुनः अनुरोध गर्न चाहन्छु, यो संस्थाको साधारण सभा र अधिवेशन पनि आज टुङ्ग्याएर जानुहोस्। मेरो पार्टीको भागमा कुनै पनि सदस्य पर्दैनन्, म हात उठाएर मलाई चाहिँदैन, तर तपाईँहरू भागभण्डामा मिलेर यो संस्थाको अधिवेशन आज तपाईँहरू टुङ्ग्याएर जानुपर्छ, मेरो अनुरोध हो। कुनै पनि एउटा संस्थालाई धेरै धेरै लुछाचुँडी गर्न थालियो भने आज राजनीतिक पार्टीभन्दा फरक मान्छेहरू पनि जन्मेका उदाहरणहरू छन् हामीसँग, यहाँ पनि त्यो नजन्मलान् भन्ने पर्दैन। त्यसकारण विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्रका साथीहरूले यो समिति निर्माण गर्नलाई विशेष पहल गर्नुहोस्, हामीले तपाईँलाई सहयोग गर्छौँ। मैले भनिसकेँ, साना पार्टीहरूलाई तपाईँले समेट्नु पर्ने हो भने समेट्नु पर्दैन भने हामी हात उठाइदिन्छौँ, तर एउटा पदाधिकारी बाँड्ने बहानामा मैले फेरि पनि तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गरेँ, तपाईँहरूले यो सभालाई रोक्न पाउनुहुन्न। र आज भर्खरै हाम्रो अध्यक्षज्यूले विभिन्न कार्यक्रमहरू यहाँ पेश गर्नुभएको छ। म सञ्चालकसँग 2 मिनट समय थप मागेँ, अत्यन्तै जरुरी कुरा हो यो। उहाँका यहाँ प्रतिवेदनहरू छन्, यहाँ विभिन्न कार्यक्रम छन्, आगामी कार्यक्रमहरू छन्। आजबाट समितिको समय सकिएको छ, भोलि कुनै सम्झौता गर्नु पर्यो भने यो समिति आधिकारिक हुँदैन, त्यसको जिम्मा कसले लिने? बर्खा लागेको छ, हामी 2 महिना 3 महिनाको समय सारेर समिति निर्माण गर्नलाई 2-3 महिनाको समय सार्यौँ भने र त्यो बिचमा असार मसान्त आइरहेको छ, त्यो बिचमा सम्झौता गर्ने को जाने सम्झौता गर्न? त्यस कारणले गम्भीरतापूर्वक यहाँका जिम्मेवार राजनीतिक दलहरू, सत्ता सञ्चालन गरेका दलहरू, यहाँका प्रमुख दलहरू यस विषयमा गम्भीरतापूर्वक जानुहुनेछ भन्ने भनाइराख्दै।
यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुन खानेपानी उपभोक्ता तथा सरसफाई महासङ्घ सैनामैनाका अध्यक्ष शालिग्राम भण्डारीजीलाई आफ्नो भनाइ राखिदिन हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम दुधराक्ष बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको सातौं साधारण सभा पाँचौं अधिवेशन भव्य रूपमा सभ्य रूपमा सम्पन्न होस् भन्ने
शुभकामना व्यक्त गर्न चाहन्छु। सबै एउटै प्रकृतिबाट हामीले यस संस्था सञ्चालन गरेका छौँ र हाम्रा साझा समस्या पनि एउटै खाले छन्। त्यसकारण हामीमा अलिकति चुनाको मात्रा बढी छ, क्याल्सियमको मात्रा बढी छ, जसको कारणले अध्यक्षज्यूले प्रतिवेदनमा भनिसक्नु भएको छ हाम्रा पाइपलाइनहरू, हाम्रा जाने घरका धाराहरू अलिकति टुट्ने फुट्ने बढी हुने भएका छन्। हामीले पानी, विश्व पानी खानेपानी दिवसको बारेमा यही सैना महिनामा जिल्ला महासङ्घ, खानेपानी महाशाखा अनि खानेपानी सरसफाई डिभिजन कार्यालय योगीकुटीले हामीलाई व्यवस्थापन गर्ने जिम्मा पनि दिनुभएको थियो। हामीले यहीँ वाटर पार्कमा एउटा कार्यक्रम मनाएका थियौँ, ground water making the invisible visible भनेर। यो अहिले हाम्रो चाहिँ पानी, जमिन मुनिको पानी, अदृश्य पानीलाई हामीले दृश्य बनाएका छौँ। त्यो पानीलाई हामीले ठिक ढङ्गले प्रयोग गर्न सकेनौँ भने भोलि बिहान हामी पानीबाट वञ्चित हुन्छौँ। राम्रोसँग योजना बनाएर पानीका मुहानहरूको संरक्षण गर्ने र खानेपानी संस्थाहरूलाई राम्रो दिगो बलियो बनाउनु पर्छ। मैले यति मात्र भने। आज बाँसगढी दुधराक्ष बाँसगढी खानेपानीको यो चाहिँ पाँचौँ सातौँ साधारण सभा भइरहँदा यसले सञ्चालन गरेका दुईवटा अरू योजनाहरूको पनि उहाँ नै अध्यक्ष हुनुहुन्छ। यही कार्य समितिले नेतृत्व गरिरहेको छ। अब ती योजनाहरू सम्पन्न भएका छैनन्, ती योजनाहरूको बारेमा के गर्ने, कसरी ती योजनाहरूलाई सम्पन्न गर्ने, यो बारेमा पनि राजनीतिक पार्टीहरूले नेतृत्व चयन गर्दाखेरि, अधिवेशनका कुरा उठाउँदाखेरि, छलफल र बहस गर्दाखेरि आमीको खानेपानी आयोजनालाई कसरी सम्पन्न गर्ने, पिपल डाँडाको खानेपानीलाई कसरी योजना सम्पन्न गर्ने, त्यो बारेमा पनि छलफल र बहस र नेतृत्वको बारेमा एउटा सोच बनाउनु पर्छ।
धन्यवाद छ। अब भने आफ्नो सान्दर्भिक भनाइ राखिदिन हुन राप्रपा नेपालका प्रतिनिधि आदरणीय व्यक्तित्व मिन प्रसाद घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज हामी यो बाँसगढी खानेपानी तथा सरसफाई संस्थाको सातौं अधिवेशन साधारण सभा तथा पाँचौं अधिवेशनमा छौँ र यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि गइसक्नुभएको छ। मञ्चमा उपस्थित सम्पूर्ण अतिथि, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित बुवा आमा, दाजुभाइ, दिदीबहिनी, उपभोक्ताहरूमा मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। हामीले यो साधारण सभा किन गर्नुपर्छ भने आज हामी साधारण सभा मात्रै छैन, हाम्रा सालभरिका काम हेर्ने र फेरि आगामी 5 वर्ष 3 वर्ष कार्यावधिको काम गर्ने भनेर समिति बनाउनका निमित्त हामी जुटेका हौँ। यो समितिले राम्रो तरिकाले यहाँ राजनीतिक हिसाबले भन्दा पनि सबैलाई समेटेर, म त होइन, पार्टीको कुरा त अहिले नेपाली जनताले देखाइसकेका छन्, काम गर्ने क्षमता भएको नेतृत्व र सबैलाई समेट्ने गरी एउटा जिम्मेवारी नेतृत्व निर्माण गर्न यहाँ उपस्थित हुने महानुभावहरूमा त्यो सफलता मिलोस् भन्ने शुभकामना सहित यो सातौं साधारण सभा तथा यो बाँसगढी खानेपानीको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले यो बन्द सत्रमा हामीले तिनी कार्यक्रमहरू कसरी लाने र कहाँ कहाँ के के कुराहरू अस्पष्ट छन् तिनी कुराहरू तपाईहरूले उठाउनुहुनेछ र प्रभावकारी रूपमा छलफल गरेर एउटा गहन जिम्मेवार नेतृत्व चयन गरेर अगाडि बढ्नुहुनेछ। जुन पिपल डाँडा र आमीको योजनालाई पनि कसरी लाने भन्ने कुरामा यो समिति जिम्मेवार त्यति हुन्छ जहाँ एग्रिमेन्ट भइरहेको छ त्यहाँ नाम चेन्ज हुने हो, भूमिका फरक हुन सक्छ, तर काम गर्ने मान्छे कस्तो आउँछ भन्ने कुरामा फरक पर्ने हुनाले तपाईँहरूले एकदम जिम्मेवार भएर सबै साथीहरूले, यहाँका बुद्धिजीवी, राजनीतिक दल सबै मिलेर निष्पक्ष रूपमा यो सफल बनाउनुहोस् भन्ने शुभकामना भए सहित मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन। जय राष्ट्रवाद। नमस्कार।
अब भने शुभकामना मन्तव्य राखिदिनको निम्ति नेकपा माओवादी केन्द्रका जिल्ला समन्वय सदस्य रोमनाथ नेउपानेज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ।
यो साधारण सभा तथा अधिवेशनमा आउनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूप्रति म हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। म त्यो गाविस सचिवलाई सम्झिन चाहन्छु। आज यो उजाड भूमिमा आज यहाँ पानी पाउनुपर्छ यहाँको जनताले भनेर ती खडानन्द खनाल कि सरी खडानन्द सापकोटा बोलेको मलाई यो दिमागमा ताजै छ। त्यतिखेर एउटा रोमनाथ व्यक्ति थियो, त्यतिखेर मुकाबिला गरेर त्यहाँ तपाईँको यहाँ हुनुपर्छ भनेर बोल्ने एउटा रोमनाथ नेउपाने थियो त्यतिखेर। म तपाईँको बिचमा यो कुरा राख्न चाहन्छु, आज स्मरण गराउन चाहन्छु। कयौँ गरिबहरूले धारा जोड्न सकिरहनु भएको छैन। ती गरिब, ती सर्वहारा, म कयौँ मान्छे म फिल्डमा हिँड्दै गरेर देखिरहेको छु। उहाँहरूलाई अब नगरपालिकाले बजेट छुट्याउनुपर्छ, ओडाले बजेट छुट्याउनुपर्छ। खानेपानी एउटा नीति बनाएर खानेपानीलाई सबलीकृत र सरल ढङ्गबाट पानी पुर्याउने कुराहरूलाई चाहिँ अब सहजीकरण गर्नुपर्छ भन्ने कुरा म यो राख्न चाहन्छु। र कयौँ पानी अहिले चोरिरहेको छ, कयौँ ठाउँमा बनिरहेको छैन। कयौँ ठाउँमा आज हर्नैया दलानी र ठुने टोल नयाँ बस्तीमा पानी आज माखा भन्किरहेको छ, धारामा पानी पुगिरहेको छैन। आज त्यसलाई छिटोभन्दा छिटो काम गराउने कुरामा आज ठेकदार आइसकेको छैन। टेन्डर भएको आज 4-5 महिना भइसक्यो, जहाँ 30 लाख बजेटको आज काम सुरुवात भएको छैन। यसको लागि चाहिँ यसलाई अब सहज रूपमा काम गर्नको लागि, यसलाई दिगो रूपमा यसलाई विकसित बनाउनको लागि र यसलाई यो पानीलाई मलाई लाग्छ आज 4-5 हजारका धारा जोड्ने व्यक्ति आज एक महिना धारो भाँचिने समस्या भएको छ। आज सामान्य धारो जोड्न पर्ने अवस्था भएको छ, घरमा बाल्टी सेतो भएको छ। यसलाई छिटोभन्दा छिटो आज यसलाई फिल्टरेसन विधिबाट पानीलाई पुर्याउनु पर्ने भएको छ। यही कुराहरू म राख्दै र नयाँ बन्ने समितिलाई, म आउने नयाँ समितिलाई म धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यो समिति सक्षम खालको बनोस्, एकदमै सबैलाई समेट्ने खालको बनोस् र पानीलाई सबलीकरण र सहजीकरण र ती गरिब ती पानी खानबाट वञ्चित भएकालाई सहजीकरण गर्न सकोस्। र पानीको चुहावट भएको छ, पानीका चाहिँ धाराहरूको जो जोडेका ठाउँबाट पानी चोएको छ, म कयौँ ठाउँमा अनुगमन गरेको छु। ती चुहावट भएको पानीलाई छिटोभन्दा छिटो त्यसलाई चाहिएर त्यसलाई बनाउने काममा चाहिँ अगाडि बढोस् भन्ने कुरा राख्दै म नयाँ बन्ने समितिलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै सम्पूर्ण आदरणीय उपभोक्ताज्यूहरूप्रति फेरि पनि आभार प्रकट गर्दै म बिदा हुन्छु। हस्त, जय खानेपानी, नमस्कार।
अब शुभकामना मन्तव्य राखिदिन हुन नेकपा एमालेका सैनामैनाबाट प्रतिनिधि आदरणीय व्यक्तित्व भूमिलाल सापकोटाजीलाई शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। त्यो बन्द सत्रमा त्यसलाई व्यापक रूपमा छलफल गरेर त्यसलाई पारित गर्नुहुनेछ र यो पाँचौँ अधिवेशनबाट यस दुधराक्ष बाँसगढी खानेपानीले एउटा सक्षम नेतृत्व निर्माण गर्न सफल होस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो ओभरहेड टङ्की बनाउने, पाइपलाइन विस्तार गर्ने सारा काम त भयो, तर अलि त्यस बेलामा अनुभवको कमी, खासै भन्ने भने ओभरहेड टङ्कीको कन्सेप्ट पनि अलिकति नयाँ नयाँ भएको मलाई लाग्छ। यो पिपल डाँडा खानेपानीको यो बोरिङ गर्दा पहिला मूलको पानी ल्याउने भनेर अनिखेर योजना पारियो, मूल पानी खोज्दा पाइएन, अनि भएको पानी पनि ढाबामा गएर त्यहाँ गएर उपभोक्ताले दिएन, ल्याउन गाह्रो भयो भने नदिएर हो। हामीले यो पिपल डाँडा पानी ल्याउनु खोजेको त नदिएर, हामीले त्यो हाम्रो सिँचाइमा समस्या आउँछ, पानी दिने भनिसकेपछि के गर्ने त भन्दा यसलाई ओभरहेड टङ्कीबाट डिपटुवेल गर्ने भन्ने कुरो हो। डिपटुवेल 22वटा गर्दा त्यसलाई कसले संरक्षण गर्ने भन्दा एउटा ओभरहेड टङ्की बनाऊ, त्यसबाट पानी वितरण गरौँ भन्ने कुराकानी गर्दा ओभरहेड टङ्की त योजना सुरु भयो। त्यसको त्यो कन्सेप्ट थाहा नभएको हुनाले त्यो सटरिङको पनि बजेट छैन, त्यो सिँढीको पनि बजेट छैन, गिटी ढुङ्गा बालुवा स्थानीय त त्यहीँबाट टोकामा डालामा उठाएर लिएर आउने भन्ने योजना थियो, त्यो पनि छैन। अनि बडो समस्याले यो सानो खानेपानी त्यहाँ सञ्चालन गर्यो, त्यसले अनि अर्को खानेपानी यहाँ सुरुवात भइसकेपछि अनि हुँदै जाँदा भयो के भने यो बाँसगढी खानेपानीले आफ्नो क्याचमेन्ट एरिया क्षेत्र पनि अनि पानी माथिबाट पुऱ्याउन नसकेको, माथिको पिपल डाँडाको खानेपानीले फेरि जम्मै 192 कुरिया भनेर इस्टिमेट भएको पहिला सुरुवात सानो पानी भनेर अहिलेकोमा 265 ताप निजी धारा गइसकेका छन्। के गर्ने त भन्दा त्यो पिपल डाँडा खानेपानी र यो बाँसगढी खानेपानीको उत्तरी बेड अनि पिपल डाँडा खानेपानीको अनि गएर यो बिचको भागमा समस्या भयो। त्यसो भएर हामीले छवि पाठक हामी सबै बसेर के गरौँ त भन्दा दुईटा खानेपानीको बिचमा रहेको यो समस्यालाई समाधान गर्नको निम्ति दुईटै खानेपानीको एउटा सहमति, एउटा नयाँ अनिखेर प्रोजेक्ट सुरुवात गरौँ भन्ने हिसाबले सबै लायो। अनिखेर प्राविधिकका स्वयं प्राविधिक छवि सर भएको हुनाले उहाँले सबै मसिनरी अनिखेर उहाँले डिटेल प्रोजेक्ट बनाउने काम भयो र हामीले अनि यो ठाउँ खोज्दै जाँदा अनि गएर मलमलामा अनि गएर दोस्रो अनि गएर बोर्डिङ गरौँ कि भन्ने कुराकानी भयो। त्यसले गर्दा त्योभन्दा अलि राम्रो ठाउँ माथि पिपल डाँडामा छ, त्यहाँ गरौँ भन्ने भइसकेपछि त्यो पिपल डाँडा खानेपानीको उसले त्यो प्रतियोजना 26,000 ल्याउन 17-18 कट्ठा जग्गा हामीले त्यसलाई संरक्षण गरेर राखेका छौँ। त्यही ठाउँमा खानेपानीको बोरिङ गरौँ भन्ने भइसकेपछि अहिले त्यो काम लगभग लगभग हामी अब अन्तिम चरणमा अनि गरेर गएका छौँ।
नेपाली काङ्ग्रेस सैनामैना नगर समितिका सभापति आदरणीय रणबहादुर खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस सातौं साधारण सभा तथा पाँचौं अधिवेशनबाट अब हुने आउने साथीहरू अथवा आउने समितिहरूलाई विशेष शुभकामना, आफ्नो कार्यकालको सफलताको शुभकामना दिँदै र अब आजसम्म यो अवस्थामा ल्याउनुहुने विगतका समितिका साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र खानेपानी भन्ने बित्तिकै कसरी बुझ्नुपर्छ भन्दा जहाँ पनि जहिले पनि जेमा पनि बुझ्दाखेरि के हुन्छ, कुनै पनि ठाउँको नाम लिँदाखेरि पनि त्यहाँको हावापानी कस्तो छ भनिन्छ। पहिला हावा लिन्छ, त्यसपछि पानी। पानीभन्दा महत्त्वपूर्ण हावा रहेछ है, तर हावा त अदृश्य हो, पाइन्छ जहाँ पनि पाइन्छ, तातो चिसो जहाँ जस्तो पनि पाइन्छ होइन। तर पानी दृश्य हुन्छ तर त्यसमा रङ हुँदैन, त्यसैले त्यो पनि हावा जत्तिकै पावरफुल हो। यहाँ चाहिँ अहिले कस्तो चलिरहेको छ भने पानीमा पनि कम्पिटिसन, कुन खानेपानी संस्थाले कति पैसा जम्मा गर्न सक्छ, यो जुन खानेपानी संस्थाले खानेपानीको पैसाको कम्पिटिसन छ नि, यसले कसलाई असर परेको छ भन्दा सर्वसाधारण जनतालाई, गरिबीको रेखा मुनि हुने जनताहरूलाई अथवा निम्न वर्गका जनताहरूलाई, जसले धारा जडान गर्न सक्दैन, जसले बिल तिर्न सक्दैन, त्यस्ता व्यक्तिहरूलाई अनुदान बापत भनेर अलिकति शीर्षक छुट्याउँदा के हुन्छ, तर त्यस्ता व्यक्तिहरूलाई दिँदाखेरि पनि एउटा जनप्रतिनिधिको सिफारिसको आधारमा पनि दिन हुँदैन। अहिलेका जनप्रतिनिधिहरू पनि सबै विश्वासिला हुँदैनन्, सबै विश्वासिला हुँदैनन्। संस्था धनी भएर होइन, संस्थाले गरिबलाई धनी बनाएर यो खानेपानी सफलता हुनेछ। यो आगामी दिनमा अब आगामी आउने समितिले यो काममा अगाडि सरेर काम गर्नेछ गरिबको लागि, जनताको लागि भन्दै यस सातौं साधारण सभा तथा पाँचौं अधिवेशनको सफलताको कामना गर्दै फेरि पनि विगतका साथीहरूलाई धन्यवाद दिँदै आगामी नयाँ आउने समितिलाई विशेष कामको सफलता, आफ्नो कार्यकालको सफलताको शुभकामना दिँदै मेरा शब्दहरू यही अन्त गरेँ। हस्, धन्यवाद। जय नेपाल।
आजको यो कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म निर्वाचन मण्डलका संयोजक श्री रेमबहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको निमित्त म निवर्तमान अध्यक्ष श्री छविलाल पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको निमित्त खानेपानी डिभिजन कार्यालयका प्राविधिक श्री गेहेन्द्र बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस सैन्यमैना नगर समितिका सभापति श्री रणबहादुर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेकपा एमालेका नगर समितिका अध्यक्ष श्री चेतनारायण नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र सैन्यमैना नगरका अध्यक्ष श्री नारायण महतजीकै नामले पपुलर हुनुहुन्छ उहाँ मानबहादुर महतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष, नगर अध्यक्ष एवं यस खानेपानीका पूर्व अध्यक्ष श्री एकदेव पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा राप्रपा नेपाल सैन्यमैना नगरका प्रतिनिधि वा प्रमुख यहाँ हरिनारायण चौधरीलाई हामीले पत्र पठाएका थियौँ। वडा नम्बर 8 का जनप्रतिनिधि नारायण राज नेउपानेज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैन्यमैना नगरपालिका वार्ड नम्बर 7 जनप्रतिनिधि झुमा दर्लामीज्यूलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सैन्य प्रतिनिधिज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको क्रममा नेपाली काङ्ग्रेस सैन्य मैना वडा नम्बर 7 का सभापति श्री टीकाराम उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रणबहादुर खनालजीको आगमन भइसकेको छ, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले सैन्य मैना 7 का अध्यक्ष श्री भीमकान्त नेउपानेज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र सैन्य मैना 7 का अध्यक्ष उमाकान्त घिमिरेज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। सैन्य मैना 8 का अध्यक्ष नेकपा एमालेका अध्यक्ष खिमलाल ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस सैन्य मैना 8 का सभापति मोहदत्त ढकालज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र सैन्य मैना 8 होला जहाँसम्म होइन, यहाँ 8 लेखिया रहेछ, श्री मुक्तिनाथ नेवालीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले सैन्य मैना 9 का अध्यक्ष श्री डोलराज भण्डारीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र सैन्य मैना 9 का अध्यक्ष श्री मुकुन्द दुधराजज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस सैन्य मैना 9 का सभापति श्री ईश्वरी तिवारीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस खानेपानीमा सँग आबद्ध 3वटा वार्डका श्री राजकुमार चौधरी सैन्य मैना 8 का वडा अध्यक्ष, 7 का वडा अध्यक्ष। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी यस खानेपानी संस्थाका अध्यक्ष श्री मुक्तबहादुर थापाज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। एवं उपाध्यक्ष कमला चौधरीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष टेकप्रसाद बस्यालज्यूलाई अनुरोध गर्दछु। सदस्य तामलाल गिरी, लीलामणि पौडेल, विष्णु जीसी, मिना थारू, नुमाकान्त पोखरेल, अमृता कार्की, लीला थापा, विवेक पोखरेल यहाँहरू सबैलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लेखा समितिका संयोजक जीवन राणाज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। लेखा समिति सदस्य जयलाल घिमिरे र नेत्र नेउपानेज्यूलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष बाँसगढी खानेपानी तथा सरसफाइका संस्थाका उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यस हामीले विगत जेठ 29 गतेदेखि निर्वाचन मण्डल गठन भइसकेपछि हामीलाई निर्वाचन गर्ने निर्वाचन मण्डलको हैसियतले हामीले सर्वसहमति नै गराउने कोसिस गरेका थियौँ। तर सर्वसहमति प्रयास गर्दा गर्दा धेरै समय लागे पनि सर्वसहमति नै भयो र सर्वसहमति भइसकेपछि पनि अब संस्था राम्रो हुनेछ भन्ने आश गरेका छौँ र यहाँहरूले सम्पूर्णलाई यस कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु निर्वाचन मण्डलको सदस्यको हैसियतले भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
शुभकामना मन्तव्यको निमित्त खानेपानी डिभिजन कार्यालयका प्राविधिक श्री गेहेन्द्र बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेषतः यो दुधराक्ष खानेपानी 2066 सालमा नेपाल सरकारको तत्कालीन नेपाल सरकारको तर्फबाट आयोजना पनि हामीले यो आयोजना क्रमिक रूपमा अगाडि बढाउँदै गयौँ र यो ट्याङ्कीलाई हामीलाई केही समस्या परेको हुँदा यो डाइरेक्ट हामीले ट्याङ्कीमा नचढाइ पनि पानी खुवायौँ। यो हाम्रो सफलताको एउटा चाहिँ त्यतिखेरको अवस्था थियो, जुन हामीले आयोजनाको लक्ष्य भनेको जनतालाई पानी खुवाउने हो भने ट्याङ्की निर्माण नहुँदै पनि हामीले यो आयोजनामा पानी खुवाउन सफल भएका हौँ। र अब म यहाँ खानेपानी, पानी हाम्रो जीवन हो। हामी यहाँ लेखेका छौँ सफा पानी स्वच्छ जिउँ, सफा पानी पिउँ स्वच्छ जिउँ भनेका छौँ। पानी विशेष गरी तीन प्रकारले दूषित हुन्छ, एक जैविक, दुई भौतिक, तीन रासायनिक। अब म बढीमा जान्न, भौतिकमै जान्छु बढी र जैविकमा नै जाउँ, अरू अन्य कुराहरू पछि गरौँला। यो समिति लगायत निवर्तमान कार्य समितिलाई एउटा सफल बनाउनलाई यो तीन चिजमा हामी र सचेत रहेर पानी सञ्चालन गर्न सक्यौँ भने हाम्रो कार्यकाल सफल हुन्छ। निर्माण त हामी गर्छौँ, हामी कार्य निर्माण गर्ने कार्यक्रममै छौँ। निर्माण हाम्रो खानेपानी बाँसगढी दोस्रो र आमी लगायतका निर्माणहरू हाम्रो यो ट्याङ्की बाहेक पनि यो कार्यक्षेत्रमा आयोजनाहरू छन्। त्यो हुँदा विशेष गरी म भौतिक रूपमा चाहिँ यो धमिलो, हामी भौतिक भनेको धमिलो, हामी खोलाको पानी हाम्रो स्रोत भनेको खोलाको पानी पनि हो, तर हामी खोलाको पानी खाँदैनौँ, हामी जमिन मुनिको पानी खान्छौँ। तर त्यो पानी पनि ल्याउँदा हाम्रो के हुन्छ, धमिलो पानी आउन सक्छ एक बोरिङबाट, दोस्रो पाइप फुट्यो भने पानी धमिलो हुन्छ। र त्यसमा विशेष गरी मैले जैविक भनेको थिएँ। जैविकमा त्यो पानी जैविक भनेको हामी कोलिफर्म भन्ने चाहिँ काठमाडौँमा पानीमा भेटियो भन्छौँ नि, हो त्यो पानीबाट त्यो हामी पाइप जहाँ फुट्छ त्यो पाइपलाई हामीले सुरक्षित साथ तत्कालै बनाउनु पर्ने हो कि हामीले प्रत्येक नाला बाटाको साइडबाट लगाएका छौँ, त्यो विषयमा हामीले ध्यान दियौँ। र यो जुन चाहिँ पुराना कार्य समितिहरू म निवर्तमान अध्यक्षलाई पनि आफ्नो कार्यकाल मेरो छोटो अवधिमा उहाँसँग र छोटो अवधिमा उहाँसँग मैले काम गर्न पाएँ र उहाँहरू जसरी सफल हुनुभएको छ, अब यो नयाँ आउने कार्य समितिको सम्पूर्ण टिम अध्यक्ष लगायत सम्पूर्ण टिम ज्यूहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार। अब यसपछि म पुनः आसन ग्रहणको कार्यक्रम जोड्न चाहन्छु। गुलाब बहुद्देश्य सहकारी संस्थाका अध्यक्ष श्री गोपाल भण्डारीज्यूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। सैनामैना नगरपालिका वार्ड नम्बर 7, वडा नम्बर 8 र 9 का टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यसपछि शुभकामना मन्तव्यको निमित्त यस दुधराक्ष खानेपानी तथा सरसफाई संस्थाका पूर्व अध्यक्ष, उहाँ संस्थापक अध्यक्ष, पूर्व अध्यक्ष श्री एकदेव पौडेल, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म भर्खरै नवनिर्वाचित कार्य समितिको पूर्ण सफलताको कामना गर्न चाहन्छु। विशेष त हाम्रो उद्देश्य भनेको हाम्रा उपभोक्तालाई स्वच्छ पानी खुवाउने सिवाय अरू केही पनि होइन। हामी अहिले आम रूपमा पर्याप्त रूपमा पानी जस्ताको तस्तै जे निस्किएको छ त्यो पानी पनि पर्याप्त दिन सकेको अवस्था अहिलेसम्म पनि छैन। र मेरो कार्यकाल भयो, मेरो कार्यकालमा जे जति काम भयो त्यसभन्दा थुप्रै काम, त्यसभन्दा धेरै राम्रा काम धेरै अगाडि छवि सरको नेतृत्वमा बनेको टिमले गर्यो र त्यसले भन्दा पनि अझै धेरै काम यो समितिले गरोस् मेरो शुभकामना। यो समितिसँग हामीले आशा गरेका कुरा के हो भने कमसेकम धाराबाट गएको पानी निकालेर सरल बोतलबाट खान पाइयोस्। मलाई लाग्छ हामीको एउटा दर्ता प्रक्रियामा पनि अलग संस्थाको रूपमा दर्ता भएको छ। हामीले सहमतिमा यही संस्थाबाट सञ्चालन गरेका छौँ र एउटा यहाँ बाँसगढीको चाहिँ यसको मातहतबाट चलिरहेको छ। यसको बारेमा पनि मलाई लाग्छ यो समितिले आवश्यक परे उपसमितिहरू निर्माण गरेर ती कामहरूलाई अगाडि बढाउनेछ र यो संस्थाको लागि के कसरी जानुपर्छ मलाई लाग्छ यो समितिले आवश्यक पर्दाको दिन यदि हामीलाई सम्झिने भयो भने हामीले यो संस्थाको लागि रचनात्मक कामहरूको लागि जहिले पनि जतिखेर पनि हामी तपाईँहरूले बोलाएको खण्डमा यस संस्थामा हाम्रा विवेकले देखेका कुराहरू तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धतासहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब म शुभकामना मन्तव्यको निमित्त निवर्तमान हुनुभएका यस दुधराक्ष बाँसगढी खानेपानी उपभोक्ता समितिका अध्यक्ष छविलाल पाठकज्यूलाई अनुरोध गर्दछु।
अब यो विकासको नियमले पनि के भन्छ भन्दाखेरि पुरानोलाई जसले प्रतिस्थापना अझ राम्रोसँग काम गर्नेछ। अब यहाँ भएका हामीले चाहिँ सुरु गरेका कामहरू छन्, अफिस म्यानेजमेन्ट जसमा अब पाइपलाइन बिछाउने र पानी माथि पठाउने मात्रै बाँकी छ, माथिको पिपल टाढो परियोजना, त्यसलाई चाहिँ स्मुथ साथ चाहिँ अगाडि बढाउने। अब हामीको त छुट्टै, अब एकदेवजीले भनिसक्नु भएको थियो, प्राविधिक कुराले हामीलाई अप्ठ्यारो पऱ्यो, त्यसलाई छुट्टै समिति गठन गरियो छ। साथीहरूले अहिले तपाईँले नै नेतृत्व गरिदिनुहोस् भनेर मेरो नेतृत्वमै छ, त्यसलाई त छुट्टै समिति बनाउनु पर्ने हुन्छ, त्यो छुट्टै पाटो हो। यो हिसाबले मलाई यहाँहरूले अझ राम्रो काम गर्नुहुनेछ भन्ने आशा लाग्छ। उहाँहरूलाई यो काम गर्नको लागि सफलतापूर्वक कार्यकाल पुरा गर्नको लागि मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र परिवर्तन भनेको क्रमशः चल्दै जाने हो, तर त्यो परिवर्तन विकसित हुनुपर्छ, क्रमशः जनतालाई फाइदा हुने खालको हुनुपर्यो, सम्पूर्ण हाम्रो समाजलाई विकास गर्ने खालको परिवर्तन हुनुपर्यो। हाम्रो यो क्षेत्रमा केही समस्याहरू छन् बाँसगढी क्षेत्रमा। खानेपानीको त छ, यो चाहिँ सम्पन्न हुन्छ किनभने एउटा ट्र्याकमा आइसकेको छ। अब यहाँ अरू यही केही छ, अलिकति स्याडोमा परेको हो कि अलिकति यहाँलाई चाहिँ नेतृत्वबाट चाहिँ अलिकति हेर्न नसकिएको भन्ने जस्तो नि मैले देखिराखेको छु। यो चिजमा यहाँहरूले चाहिँ ख्याल गर्नुहुनेछ भन्ने म आशा गर्छु। जस्तो एउटा चाहिँ साना साना चिजले चाहिँ मान्छेलाई कति समस्या पार्छ भन्ने कुरो यो कञ्चन गाउँपालिका र हाम्रो यसको वार्ड नम्बर 8 को त्यहाँ एउटा सिमानामा छ, हेर्नुहोस्, त्यहाँ पानी आयो भने जलाममै भएर यहाँ माथिसम्म जान्छ, त्यसले चाहिँ दुई तिनवटा घर चर्लमै डुबाउँछ, मान्छे हिँड्ने कुरो छोड्नु। यो चिजलाई तपाईँहरूले कमसेकम दुई पक्ष यो नगरपालिका र गाउँपालिका मिलेर हुन्छ कि सबै राजनीतिक दलका यहाँहरू प्रमुखहरू मिलेर हुन्छ कि यो चिजलाई चाहिँ समाधान गरिदिनु होला।
अब म शुभकामना मन्तव्यकै क्रममा नेकपा माओवादी केन्द्रका सैनामैना नगरका अध्यक्ष श्री नारायण महतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म सर्वप्रथम निर्वाचित नयाँ कार्य समितिलाई शुभकामना दिन चाहन्छु, साथै वर्तमान कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो कार्यकाल सफलतापूर्ण तरिकाले सम्पन्न गरी हार्दिकताका साथ विदाई भएर जाँदै हुनुहुन्छ। नेपाली नागरिकले स्वस्थ खानेपानी खान पाउनुपर्छ, त्यो मूल्य मान्यताका साथ संविधानले अधिकार सुनिश्चित गरेको छ। प्रत्येक नेपाली नागरिकले स्वच्छ खानेपानी खान पाउनुपर्छ, त्यही मूल्य मान्यताका साथ अहिले नेपाल सरकारले सबै ठाउँहरूमा जनताका घर आँगनसम्म स्वस्थ खानेपानी, शुद्ध खानेपानी पुर्याउने काम युद्ध स्तरमा गरिरहेको छ। त्यही यात्राको, महान यात्राको एउटा खुड्किलो बाँसगढी खानेपानी पनि हो। नागरिकले मात्रै होइन, प्रकृतिमा रहेका सबै चिजहरूले स्वस्थ खानेपानी खान पाउनुपर्छ। बाँसगढी खानेपानीमा पनि सहकार्यलाई निरन्तरता दिँदै हामी एउटा नयाँ समितिलाई आज निर्वाचन मण्डल मार्फत शपथ पदस्थापन तथा शपथ ग्रहण कार्यक्रमसम्म आइपुगेका छौँ। र यो समिति, अहिलेको कार्य समिति तपाईँ हामी सबैको कार्य समिति हो, यो समाजको कार्य समिति हो, यहाँका उपभोक्ताको कार्य समिति हो, यहाँका राजनीतिक दलको कार्य समिति हो, यो सम्पूर्ण जाति धर्म लिङ्गको कार्य समिति हो। कुनै व्यक्ति विशेष, कुनै समूह विशेष, कुनै ठाउँ विशेष, कुनै गुट विशेष, कुनै जाति विशेष समिति होइन। खानेपानी सबै जातिलाई चाहिन्छ, सबै धर्मावलम्बीलाई चाहिन्छ, सबै वर्गलाई चाहिन्छ, सबै क्षेत्र भूगोललाई चाहिन्छ। त्यो हुँदाखेरि यो आवश्यकता सबैको भइसकेपछि यो पनि सबैको हो। त्यो भएको कारणले गर्दा म के भन्न चाहन्छु भने यो कार्य समितिलाई सफलतासम्म पुर्याउनको लागि म र मेरो पार्टीको तर्फदेखि हामीले गर्नुपर्ने सहयोग र खेल्नुपर्ने भूमिकामा कुनै दिन पनि किञ्चित हामी चाहिँ पछि हट्ने छैनौँ। किनकि हामी यो संस्था, यहाँका सामाजिक सङ्घ संस्थाहरूमा, समाजमा तपाईँ हाम्रो सहकार्य, तपाईँ हाम्रो त्याग, तपाईँ हाम्रो तपस्या, तपाईँ हाम्रो लगानी र मेहनतले नै यो समाज अगाडि बढ्ने हो। किनकि हामी सैनामैनावासीहरू तपाईँ हामीले नै हो सैनामैना बनाउने, कसैले होइन। हामीले हो राजनीतिक प्रतिस्पर्धा गर्दा हामीले मञ्चबाट मैले बनाउँछु या हामीले बनाउँछौँ भनेर हामीले डङ्का पिट्ने कुरा त सबैका रहे, तर सबैले हो बनाउने। र हामी सधैँभरि यो संस्थाप्रति, यो तपाईँको ठाउँ र गाउँप्रति सधैँभरि हामी लाग्नुपर्ने, हामीले मेहनत गर्नुपर्ने तपाईँ हाम्रो दायित्व र कर्तव्यभित्र रहन्छ। त्यो रूपमा हामीले अगाडि बढ्ने कुरा म प्रतिबद्धता राख्दै र यस कार्यक्रममा म नयाँ समितिलाई आफ्नो सफल कार्यकालको शुभकामना दिँदै र पुरानो निवर्तमान कार्य समितिलाई धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त गर्छु। हस्त, अभिवादन।
अब म नेपाल कम्युनिस्ट पार्टी एमाले सैनामैना नगरका अध्यक्ष श्री नारायण नेउपानेजीलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम म आजको जुन महत्त्वपूर्ण कार्यक्रम छ, निर्वाचित खानेपानीका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरूलाई सफल र सृजनशील कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूको कार्यकालमा यसभन्दा अगाडिका समितिहरूले गरेका कार्यभन्दा अझ तीव्रताका साथ अझ नवीनतम योजनाका साथ अगाडि बढ्ने सफलता मिलोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु भने पूर्व समितिका पदाधिकारी तथा सदस्यज्यूहरूलाई जुन खानेपानीको जटिल अवस्थाका बीचमा 2 वर्षे कोभिडको महामारीको बीचमा पनि यो खानेपानीलाई सहज ढङ्गबाट अगाडि बढाएर जनतालाई सफा र स्वच्छ पानी पिलाउन आफ्नो भूमिका निर्वाह गर्नुभएकोमा उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उत्तरदायित्व आम जनताप्रति हुनुहुन्थ्यो भने अब राजनीतिक दलप्रति पनि तपाईँहरूको उत्तरदायित्व छ। हामीले यहाँ केही तलमाथि भयो, तपाईँहरूले सही ढङ्गबाट कामलाई अगाडि बढाउन सक्नु भएन भने हिजो तपाईँले गर्छु भनेर प्रतिबद्धता त राजनीतिक दलप्रति गर्नुभएको छ। हामी उपभोक्ताप्रति भएको भए हामी भोटिङमा जान्थ्यौँ, भोटिङबाट आएपछि हामी उपभोक्ताप्रति उत्तरदायित्व हुने थियो हाम्रो धेरै। अहिले हामी दलले चाहिँ छनौट गरेका व्यक्तिहरूलाई दलले निर्णय गरेर त्यो सहमतिको खाका ल यसो यसो गर्नुहोस् भन्दा तपाईँहरूले मान्नुभयो र चाहिँ थुत्ने क्रममा चाहिँ थुतेका साथीहरूलाई पनि हामीले थुतेर ठिक गरेका रहेछौँ, हामीले चाहिँ छोडिदिएका साथीहरूले राम्रो गर्नुभयो भन्ने बनाउनु पर्ने भएको हुनाले तपाईँहरूले विशेष गरी अझ यसलाई मजबुतीका साथ र यसमा आइपर्ने अप्ठ्याराहरूलाई पनि सहज रूपमा उहाँहरूको सल्लाह परामर्श, पूर्व समितिहरूको सल्लाह परामर्श र चाहिँ यहाँका राजनीतिक दलहरूको सल्लाह परामर्श, बुद्धिजीवीहरूको सल्लाह परामर्शका साथ अगाडि बढ्नका लागि पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। आफैले पैसा उठाएर झ्याप्पै चाहिँ विकास गर्न सक्ने अब अथवा पानीको चाहिँ स्रोतलाई सफा गर्न सक्ने स्थितिमा नरहेको हुनाले स्वच्छ र सफा पानी पिलाउनका लागि उहाँहरूलाई फिल्टर राख्न नपर्ने अवस्थाको पानी पिलाउनका लागि पनि यो समितिलाई चुनौती छ। अन्य यस खानेपानी भन्दाका बाहिरका समस्याहरूलाई पनि उजागर गर्नुभएको छ। त्यो मैले आफ्नो ठाउँबाट आफूले चाहिँ भन्न पर्ने र आफूले गर्ने दायित्वलाई पनि पुरा गर्ने र त्यो अवस्थालाई जस्तै सैनामैना र कञ्चनको सीमा क्षेत्रमा हुने डुबान क्षेत्रको कुरा राख्नुभएको छ, बाटाको कुरा राख्नुभएको छ, रिङ रोडमा भएको अवरोधको कुरा राख्नुभएको छ र चाहिँ तपाईँको हाम्रो भर्सी जाने जडान गर्ने अस्थायी बाटोको रूपमा कुरा गर्नुभएको छ। यी सबै चाहिँ विशेषताहरूलाई हामीले जहाँनिर हामीले चाहिँ उठाउन सक्ने ठाउँहरू छन्, हामीले चाहिँ सल्लाह सुझाव दिन पर्ने ठाउँहरू छन्, त्यो ठाउँमा हामीले चाहिँ ती सुझावहरूलाई राख्ने र त्यो कामलाई पुरा गर्नका लागि आफ्नो ठाउँबाट गर्नुपर्ने सहयोग चाहिँ गर्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अब म आसन ग्रहणकै क्रममा नेकपा माओवादी केन्द्र जिल्ला सदस्य एवं यस खानेपानी संस्थाको पूर्व सहसचिव, पूर्व मेरा सहकर्मी शिक्षक रामनाथ नेपानीज्यूलाई आसन ग्रहण गर्दछु।
निवर्तमान समितिको सल्लाह सुझाव अनुसार र पूर्व समितिको सल्लाह सुझाव काम गर्छौँ, हामी चाहिँ खानेपानी स्वच्छ दिन्छौँ भनेर प्रतिस्पर्धा मार्फत निर्विरोध छनौट हुनुभएका नयाँ कार्य समितिका साथीहरू, सबैभन्दा पहिला निवर्तमान साथीहरूलाई कार्यकालको सफलताको धन्यवाद दिँदै अब आगामी नवनिर्वाचित साथीहरूलाई पनि सफलताको, उहाँहरूलाई पनि अर्को अधिवेशनपछि यसै गरी धन्यवादसहित सफलताको शुभकामना दिन चाहन्छु। पानी स्वच्छ भयो भने हस्पिटलको धेरै खर्च बच्छ। त्यसकारणले अब यो समितिले विगतका समितिहरूले जसरी गर्दै आउनुभएको छ, यसलाई हिजोकाले यति गर्नुभएको थियो, हामीले पनि त्यति होइन। किनभने मान्छे जति जन्मेदेखि जति हुर्किँदै गर्छ नि, त्यसको चाहिँ क्षमता अथवा चाहिँ त्यसको आशा बढी गरिएको हुन्छ। यो जुन एकदेवजीबाट अथवा यहाँको जनता लगायत एकदेवजीको नेतृत्वमा यहाँको खानेपानी सुरु भयो, त्यो 3 कार्यकाल एकदेवजीले गर्नुभयो, उहाँ पनि अति सफल हुनुभयो। उहाँ एक्लै सानो पार्टीको नेता भइकन, एक्लै भइकन उहाँले सबै पार्टीहरूको, सबै साथीहरूको, सबै जातिहरूको सरसल्लाह, सुझाव, सहयोग साथ उहाँले अगाडि बढाउनु भयो। हिजो छविलाल पाठकज्यूले पनि सबैको सहयोगमा आँखामा राखे पनि नबिजाउने गरी एक कार्यकाल उहाँले लैजानुभयो। उहाँले पनि अति राम्रोसँग सबैलाई मिलाएर लैजानुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद। अब आउने दिनमा अब नयाँ समितिले एकदेवजी र छविलालजी भन्दा राम्रो छवि बनाएर, छविलालजीको भन्दा राम्रो छवि बनाएर, एकदेवजीको भन्दा राम्रो छवि बनाएर निश्चय लैजानेछ। अहिलेको समितिले उपभोक्ताको सन्तुष्टिको साथसाथै राजनीतिक साथीहरूको पनि सल्लाह सुझाव अनुसार उपभोक्तालाई दिने सुविधा सहुलियतमा चाहिँ ध्यान दिनेछ। विपन्न वर्गलाई कसरी सुविधा र स्वस्थ पानी पिलाउन सकिन्छ, खुवाउन सकिन्छ, त्यसप्रति बढी ध्यान दिनेछ। औषधिमा खर्च मुख्यतया पानीबाटै हुन्छ, त्यसकारणले पानीमा विशेष ध्यान दिनेछ। यहाँको विपन्न वर्गमा धारा फ्री जडान गर्न पर्ने हो कि सम्पन्नबाट उठाउने विपन्नलाई सहयोग गर्ने। यदि साँच्चै दिने हो भने, दान दिने हो भने पानीमा दिनुहोस्, खानेपानीमा दिनुहोस्, विपन्नलाई सहयोग गर्नुहोस्, उसको बालबच्चाले पनि कमसेकम स्वच्छ पानी खान पाओस्। त्यस कारणले अब हुने समितिले विपन्न वर्गलाई पानीको क्षेत्रमा धेरै महत्त्व दिनेछ भन्दै मेरा शब्दहरू यही अन्त्य गरेँ। हस्, धन्यवाद। जय नेपाल।
अब हाम्रो कार्यक्रम नवनिर्वाचित पदाधिकारीहरूलाई म क्रमशः यहाँ अगाडि बोलाउने छु र आजका यस कार्यक्रमका सभापति एवं निर्वाचन मण्डलका संयोजक लगायत मञ्चमा आसीन अतिथिज्यूबाट नवनिर्वाचित पदाधिकारीहरूलाई टीका लगाइदिनु हुनेछ र उहाँहरू शपथ पनि लिनुहुन्छ। त्यसपछि टीका लगाइसकेपछि शपथ लिनुहुन्छ, त्यसपछि प्रमाणपत्र, अन्त्यमा प्रमाणपत्र लिएर आफ्नो आसनमा जानुहुनेछ। म क्रमशः नाम भन्न चाहन्छु। उपभोक्ता समितिका अध्यक्ष श्री मुक्तबहादुर थापाज्यूलाई म अगाडि निम्त्याउँछु। त्यसै गरी उपाध्यक्ष कमला चौधरीज्यू, सचिव भीमबहादुर राणा मगरज्यू, कोषाध्यक्ष टेकप्रसाद बस्यालज्यू, सहसचिव यमलाल गिरीज्यू, सदस्य तामलाल गिरीज्यू, सदस्यमा लीलामणि पौडेलज्यू, सदस्य विष्णु जीसीज्यू, सदस्य मिना थारूज्यू, क्षेत्र न्यौपाने। ल क्रमशः अब जुन जुन पार्टीबाट आए पनि तपाईँहरू अब एउटै परिवार, एउटै पार्टी है त।
लेखा समितिको तिनजना बोलाउनु त।
अब धन्यवाद छ सबै अतिथिज्यूहरूलाई। छ हाम्रा निर्वाचन मण्डलका संयोजक भीमबहादुर श्रेष्ठज्यूले शपथ गराउनुहुन्छ र त्यो सम्पूर्णलाई एक एक पत्र त्यसपछि डटमा आफ्नो पद सम्झाउनु।
धन्यवाद भन्छु। बाँकी यहाँहरू आफै वाचन गर्नुहुनेछ।
होला र लास्टमा चाहिँ हस्ताक्षर।
निर्वाचित पदाधिकारीज्यूहरूलाई प्रमाणपत्र वितरणको निमित्त
त्यसो थोरै उ गरिदिनु न, तपाईँको पालो आउँदाखेरि चाहिँ सर्ट सर्ट पारिदिने।
उपाध्यक्ष सभापति त सभापतिमै आइसक्यो। हेमलाल गिरीज्यू, त्यसै गरी विष्णु जीसीज्यू, लीला थापा र अमृता नाथ, जीवन राणाज्यू।
खानेपानी डिभिजन कार्यालय योगीबाट आउनुभएका प्राविधिकज्यू लगायत निवर्तमान कार्य समितिका पदाधिकारीज्यूहरू र हाल यस भर्खरै मात्र निर्वाचित हुनुभएका पदाधिकारीज्यूहरू लगायत विभिन्न टोल विकास संस्थाबाट उपस्थित हुनुभएका टोल विकासका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू सम्पूर्णमा म व्यक्तिगत तर्फदेखि र भर्खरै निर्वाचित भएको हुँदा यस दुधराक्ष बाँसगढी खानेपानीको तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादनसहित नमस्कार टक्राउन चाहन्छु। यो दुधराक्ष बाँसगढी खानेपानीलाई सर्वसम्मत बनाउनको निम्ति जुन मेरो नेतृत्वमा एउटा कार्य समिति बनेको छ, यसलाई सर्वसम्मत बनाउनको निम्ति सर्वप्रथम महत्त्वपूर्ण भूमिका खेल्नुहुने यस सैनामैनाका सम्पूर्ण राजनीतिक दल, बुद्धिजीवी लगायत विभिन्न कोणबाट सहयोग गर्ने सम्पूर्णलाई म व्यक्तिगत तर्फदेखि यहाँहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन यो संस्थालाई सबै जाति, सबै भाषी, सबै धर्म, सबै पार्टीको प्रतिनिधित्व गरेर लानुपर्छ भन्ने जुन भावनाका साथ यहाँ सर्वसम्मत रूपमा बनाइदिनु भएको छ र महत्त्वपूर्ण भूमिका जुन निवर्तमान अध्यक्ष आदरणीय छविलाल पाठकजीले जुन एउटा महत्त्वपूर्ण सहमतिको पाटो खुलाउनु भएको छ, म व्यक्तिगत तर्फदेखि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्बन्धित वाडा जनप्रतिनिधि लगायत आदरणीय राजनीतिक व्यक्तित्वज्यूहरूले त्यस अवस्थामा यहाँहरूले हाम्रो टिमलाई कार्य सम्पन्न गर्न निम्ति एउटा सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण आशा र विश्वास लिएको छु। र जुन तेस्रो फेज भनौँ अथवा यस संस्थाले जुन पानी पुर्याउन नसकेको अवस्थामा जुन छविलाल पाठकजीको अध्यक्षतामा हाम्रो एउटा टिमले जुन आमी खानेपानीको योजना एउटा त्यसलाई एउटा बनाएर विधिवत रूपमा जुन योजना हामी पार्न सफल भएका थियौँ उहाँको नेतृत्वमा, अब त्यो बनाउन अति बल्ल एउटा बोरिङ गढेको छ र बाँकी कामहरू हाम्रो अधुरा छन्। त्यसलाई पनि हाम्रो बजेट रातो किताबमा परे तापनि देशको परिस्थितिले हामीलाई केही कामहरू गर्न असहज हुन सक्छन्। त्यसको निम्ति राजनीतिक दलको महत्त्वपूर्ण भूमिका हुन्छ। जुन बजेट परे पनि त्यसलाई छिटो कसरी पार्ने भन्नेमा राजनीतिक दलहरूले जुन प्रेस गरिदिनु भयो भने त्यो काम छिटो सम्पन्न हुन्छ। त्यसले पनि म यहाँहरूलाई हाम्रो यो टिमलाई सफल गर्न र त्यहाँका उपभोक्तालाई छिटोभन्दा छिटो पानी खुवाउनको निम्ति हामीहरूले त्यो योजना छिटो सञ्चालन गर्नुपर्ने हुन्छ। हिजो कुन ठाउँबाट कसरी आइयो भन्दा अब आएर हामी राजनीतिक रूपमा होइन, हामी सामाजिक रूपमा अब अगाडि बढ्नुपर्छ। हामी जनताको निम्ति काम गर्न भनेर आएको हो। त्यस कारणले यहाँहरूले निस्वार्थ रूपमा संस्थाप्रति वफादार भएर संस्थाको हितको निम्ति यहाँहरू लाग्नुहुनेछ भन्ने पनि म पूर्ण आशा विश्वास लिएको छु। र म यही मञ्चबाट राजनीतिक नेताज्यूहरू भएको हुँदाखेरि प्रतिबद्धता पनि के जाहेर गर्न चाहन्छु भने जुन किसिमले यो संस्थामा अहिलेसम्म कुनै पनि समितिले भत्ता तलब लिएको छैन, मेरो कार्यकालमा पनि म यो लिन दिने छैन र साथीहरूले पनि आश नगर्नुहोला। यो प्रतिबद्धता जाहेर गर्दै विदा भन्न चाहन्छु। नमस्कार। केही कुराहरू छुटेकोमा क्षमा प्रार्थी छु। जुन निर्वाचन मण्डलले महत्त्वपूर्ण भूमिका खेलेको छ, निर्वाचन मण्डललाई हामी सम्मान पत्रद्वारा सम्मान गर्न गइरहेका छौँ।
अब हामी करिब करिब कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। अब आफ्नो भनाइसहित आजको यो पदस्थापन कार्यक्रमलाई विधिवत समापन गरिदिनु हुन म आज यस कार्यक्रमका सभापति एवं निर्वाचन मण्डलका संयोजक रिमबहादुर श्रेष्ठज्यूलाई अनुरोध गर्दै भर्खरै नवनिर्वाचित उपभोक्ता समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अबको 3 वर्षीय कार्यकाल यहाँको सफल होस्, पानी जस्तो पवित्र चिजमा अनियमितता नहोस्, पानी सबैलाई सर्वसुलभ हो गराउन यहाँको महत्त्वपूर्ण भूमिका रहोस्, त्यसमा हामी सबैको सहयोग रहने नै छ भन्ने अभिलाषा राख्दै म पनि निर्वाचन मण्डलको सचिव बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
दुधराक्ष बाँसगढी खानेपानी उपभोक्ता तथा सरसफाइको सातौं वार्षिक साधारण सभाले म लगायत यदुनाथ गेवाली, चन्द्रकान्त हामी तीनजनालाई यो अधिवेशन पाँचौं अधिवेशनको समेतमा नयाँ कार्य समिति चयनको लागि निर्वाचन मण्डल चयन गरेको थियो। जिम्मेवार राजनीतिक दलका नेताहरू पुनः जुटेर सर्वसम्मतिले नयाँ नेतृत्व निर्माण गर्नुभएको छ। यो नयाँ नेतृत्व निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने पूर्व संस्थापक अध्यक्ष र राजनीतिक दलका नेतागण र सो कार्यलाई सफलतापूर्वक सम्पन्न गर्नको निमित्त विभिन्न ठाउँबाट सहयोग पुर्याउने मित्रहरूलाई निर्वाचन मण्डलको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै नवनिर्वाचित अध्यक्ष, पदाधिकारी, कार्य समिति सदस्य, लेखा समितिलाई हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूको कार्यकाल सफल रहोस् म शुभकामना व्यक्त गर्न पनि चाहन्छु। यसको साथै निवर्तमान अध्यक्षज्यू र पदाधिकारी एवं कार्य समिति र निवर्तमान लेखा समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वर्तमान निर्वाचित कार्य समितिले अधुरा रहेका सबै कामहरूलाई व्यवस्थित रूपले अगाडि बढाउनुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। वडा नम्बर 7 मा बन्दै गरेको पानी टङ्की र वडा नम्बर 9 मा बनिसकेको पानी टङ्कीको वितरण र बनाउने र वितरण गर्ने प्रक्रियालाई सहज ढङ्गले सम्पन्न गर्नुहुनेछ भन्ने मैले नयाँ समितिबाट आशा र विश्वास लिएको छु। यो समितिले सबै राजनीतिक दल, सरोकारवाला व्यक्ति र निर्वाचित जनप्रतिनिधिहरू र सबैको सहयोग लिएर एक कामलाई सफलतापूर्वक अगाडि बढाओस् भन्ने यिनी शुभकामना दिन चाहन्छु। र उपस्थिति भएर यहाँले सहयोग गर्नुभयो राजनीतिक दलका नेतागण, प्राविधिक, निवर्तमान र वर्तमान कार्य समिति र तर्फबाट हार्दिक धन्यवाद टक्राउँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।